हेलो हेलो सबैजनामा नमस्कार, मिस्टर नतियान मन्जिता भ्लग। आज चाहिँ फेरि आमासँग पल्लोबारी मकै दोहोर्दै आलु खन्नुपर्ने छ, आलु खन्छौँ। र कान्छा भाइ चाहिँ स्कुल जानु लागि रेडी भइसक्यो। के कस्तो हुन्छ भिडियो माया गरेर अन्त्यसम्म हेरिदिनु होला तपाईँहरूले। हस् धन्यवाद, नमस्ते।
गर्नुको कुखुराहरू चाहिँ अब है चार आफै खान्छ भने चारो, होइन भने जाऊ।
अब अर्को मकै अब दिने बेला भइसक्यो नि, खाइहाल्छ।
अर्को मकै छरेकोमा फलेको हो नि, हावाले सुताएको छ। 10-12 दिन अगाडि, 15 दिन अगाडि निकालेको, चल्लाकोमा फुलेको छैन।
ल अनुज भाइ चाहिँ स्कुल गइसक्यो। उहाँ स्कुल गएको चाहिँ मैले खिचिनँ किनभने अब दिने पछि होइन खिच्नु पनि किन भनेर नि।
अनि लाउहरू भेट्दैछ उमा लेकमा
अब हामी चाहिँ अब जान्छौँ आलु खन्नु लागि।
के त अरे
आमा चाहिँ फोनमा दिदीसँग बोल्दै हुनुहुन्छ।
अम्बेकोमा
म चाहिँ कपाल बाँधेको यसो कतिको लामो छ भनेर क्या।
हिँडेर चाहिँ बोक्नु त सक्छ होला त्यो भाइको।
ल जाउँ।
ल ल ल।
अब हामी चाहिँ लाग्यो तेरो आउनै लामालो।
अनि के एबिसिडीहरू पढ्दैछ? हामी पनि यहाँ को को छ? नातिनी मात्रै कि अरू पनि जाँदैछ? मानेर हिँडेन होला।
नेटवर्कले काम दिएन ल
यो रुखपातले पनि फल्दो रहेछ।
रुखपातले होइन होला है। लु चाहिँ मेलोमा आइपुग्यो।
हुँदैन।
यो घरमा चाहिँ कस्तो भोटाङ्गे छ कि ठुल्ठुलो आलु, ठुल्ठुलो आलु
ठुलाले मिसमासी
मिसमासे। आज चाहिँ हामीले यहाँ आलु खन्नुपर्ने यो गरामा चट्टसँग ठुल्ठुलो आलु, मटाङ्गे आलु भन्छन् आमाले।
त्यसो बाहिर पनि रोपेर राख्नु।
रोपेर राखौँ बाहिरै। कोदालीहरू झाँकीहरू आलु लाउने।
यो खर्ची ठुलो खर्ची
साइलुङको के हो आलु
साइलो भोटाङ्गे कालो कालो आँखाहरू छ।
मिसमासे जम्मै हो।
मिसकटे छाने गरेको त छ। मिसकटे नै होइन। टुमा इमा लाग्थ्यो आएको टुमेमा कतै टुमेको इमा हेर्नु भएको यता माग्न रोप्नु पर्ने माग्न 20-22तिर।
मैले चाहिँ एक झागी आलु खने, आमाले चाहिँ कति खन्नु? आमाले पनि एक झागी खनिसक्नु भएछ। पानी पनि पर्नु थाल्यो साथीहरू, के गर्नु, यस्तो छ बर्खा टाइममा पानी परेको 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 के गाउँघरमा यस्तै हो।
आफूले खन्नु पाएकोमा भेन्डी दुःख नपाउने, अब दुःख पाएँ।
आलु खासै फलेन है।
यस्तोमा कुस त दुई भाग हाल्नु ठुल्ठुलो भए पछि र हो यो ढिलो पक्छ नि त।
हाम्रो चाहिँ अहिले खासै आलु फलेन छ साथीहरू, के गर्नु, अलिक पछुवा पनि रोपेको भएछ, चैतमा रोपेको होइन है, तर यतिको चाहिँ फलेको भन्नुपर्छ नि, बिउ सार चाहियो मलहरू।
के वरिपरिको कोठ सित्ता।
ल हामीले चाहिँ अब भारीहरू पनि लगाइसक्यौँ आलुहरू, अब हामी चाहिँ जान्छौँ। लास्टै गर्मी छ अहिले चाहिँ। जाउँ ल आमा। आमाले चाहिँ पिरालु गाभा बोक्नुहुन्छ चारको लागि, मैले चाहिँ आलु बोक्छु।
आउँछस् को?
आउँछ नि। भारी बोकै छ, आलुको भारी बोकै छ।
आलुको भारी बिसाइसक्यो थियो। पस्काइ मानिलो चामली कोप्ची। भात खाएर कोट जानु पऱ्यो घाँस काटेर। आमाको कपाल त भुत्ते जस्तो त। एउटै भुँडीमा हाल्ने कि। पानी लगेर
पर पानी तान्नु।
डुङ्गाले लियो चाकला रमेशमा। यो हाम्रो भात चाहिँ, खाना चाहिँ जौको भात हो। जौ चाहिँ एकदम राम्रो स्वास्थ्यको लागि।
मिठो तँलाई 1 वर्ष 2 वर्षको नानी बोकोमा लगाएर लिएर पाचनको सुख। लेखिराख्नु होला। फलाने यति चामल खायो, यति आउनुले देखाउनु होला।